आज प्रचण्डलाई प्रमुख अतिथिको रूपमा बोलाउने कुरा सुन्यो होइन। मैले तपाईँलाई अघि नै भने प्रचण्ड चाहिँ तपाईँको वास्तवमा यिनीहरू पहिचानको नाममा किराँत लिम्बुवानको नाममा क्लियर छैनन् भनेर मैले भने नि त होइन।
हो,
यिनीहरूले पनि अल्मल्याउने मात्रै होइन, उल्लु नै बनाउने हुन् भने नि मैले। अब यिनीहरूले कुनै दिन अन्यथा नमान्नु होला, कुनै दिन तपाईँको नेपाली कङ्ग्रेसको तपाईँको शेरबहादुर देउपा अथवा एमालेको केपी ओली नै तपाईँ यिनीहरू प्रमुख अतिथि बोलाउन सक्छन् है। किन भन्दा यिनीहरू त्यही पार्टीका भातृ सङ्गठनहरू हुन् नि त।
मालिकको जय गाउनु पर्यो।
हो, त्यो हुनसक्छ क्या यिनीहरूले।
भनेपछि यो आन्दोलनले कुनै निष्कर्ष निकाल्दैन,
यो त सकिसक्यो नि, यिनीहरू त उही टाइम पास गर्न, मनोरञ्जन गर्न, सेल्फी खिच्न अनि जनतालाई अल्मल्याउन, थकाउन
आन्दोलन गर्दैछौँ है भन्ने मात्रै हो,
त्यही पार्टीद्वारा परिचालित हो नि त। जस्तै मैले त्यही ठुला एकात्मक झुन्डा मात्रै हो जस्तो होइन नि।
एउटा झुन्ड मात्रै, समग्र पहिचानवादी होइन।
यिनीहरू त सबै तपाईँको के हुन् भन्दाखेरि नौटङ्की गर्ने, एउटा जनतालाई तमासा देखाउने
ओहो हजुर, प्रेमदीप लिम्बू चाहिँ राजावादी हो, त्यस कारणले गर्दाखेरि प्रेमदीप लिम्बूले यो अभियानमा चाहिँ अथवा किराँत लिम्बू नामाङ्कनका अध्यक्ष चाहिँ यो आन्दोलनमा सरिक नभएको भने तपाईँमाथि गम्भीर आरोप छ, यसलाई कसरी खण्डन गर्ने त?
होइन। मैले सुने त्यो एउटा विज्ञप्तिमा चाहिँ तपाईँको राजावादी भन्ने किसिमको कित्ताका कुरा गरेका छन्।
हो हो
त्यो नेताहरूलाई के थाहा छैन भने म सिधै भनौँ न, त्यो कुमार लिङ्गदेन हो होइन, प्रेस विज्ञप्ति नै होइन निकालेका छन्।
हो
त्यो चाहिँ किन त्यस्तो भयो भन्दाखेरि उसकोमा राम्रो राम्रो नेताहरूले अहिले उसलाई छोड्दै गयो क्या। त्यहाँ चाहिँ तपाईँको झोले, तपाईँको त्यो अन्धभक्त, यसो तर्क गर्न नसक्नेहरू मात्रै लगभग लगभग त्यहाँ छन्। सचेत, शिक्षित र प्रगतिशील र एकता हुन चाहने र पक्का फोकस हुन चाहनेहरू चाहिँ त्यो कुमार लिङ्गदेनलाई छोडिसके।
ए
त्यसको कुण्ठा पोखेको हो क्या। त्यो कसरी भन्दाखेरि उसको तपाईँको त्यो उपत्यका इन्चार्ज मिक्तोक युवा लिम्बू चाहिँ तपाईँको लिम्बुवान ब्रदरहुड क्लब गठन गर्नुभयो क्या उहाँले चाहिँ।
हजुर, ए छोडेर तपाईँहरूको मुद्दालाई उहाँहरूले समर्थन गर्नुभएको छ?
हजुर हजुर, होइन, उहाँहरूले चाहिँ बटम लाइन लिम्बुवानको लागि एकता गर्नको लागि एकता हुनुपर्छ भन्ने कुरामा उहाँले भएपछि हामीले के गर्यौँ, किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको तर्फबाट हामीले समर्थन दियौँ क्या, सहजीकरण गरिदियौँ, धन्यवाद छ।
ए ए ए ए
हो यसरी तपाईँको सचेतहरूले छोड्छ नि त। हो त्यसको कुण्ठा पोख्ने नाममा प्रेस विज्ञप्तिमै तपाईँको राजावादी कित्ता, राजावादीहरू हुन् भन्ने किसिमका होइन प्रहार गरेछन् क्या।
सिधै तपाईँमाथि प्रहार हो त्यो?
अनि मैले के भन्न चाहन्छु भने यिनीहरूलाई अहिले के थाहा छैन भन्दाखेरि अहिले राज संस्था छैन, राजाको शासन होइन भने सामान्य नलेज पनि छैन कि, थाहा छैन क्या यिनीहरूलाई।
छैन
त्यत्तिकै हावाकाटमा त्यो जनतालाई त्यो भ्रममा राख्न सिपालु सकिन्छ कि भन्ने किसिमले कोसिस गरेका हुन्। वास्तवमा तपाईँको अहिले राज संस्था छ त?
छैन,
छैन। अनि राजाको शासन हो त? अहिले त हामी गणतान्त्रिक लोकतान्त्रिक प्रक्रियामा छौँ नि त होइन।
हो हो हो
अनि कसरी अल्मल्याउन सकेको क्या भनेपछि यो के हो भन्दाखेरि लिम्बुवानको नाममा र पहिचानको नाममा कुमार लिङ्गदेन भन्ने व्यक्ति चाहिँ धूर्त स्याल, धूर्त ब्वाँसो हो क्या।
हो।
अनि जसले तपाईँको अहिलेसम्म तपाईँको चन्दा उठाइ खान सफल भएको छ क्या, जनतालाई अल्मल्याउन सफल भएको छ क्या।
मङ्सिर 2 गतेको आन्दोलनमा भने किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान चाहिँ सरिक नहुने अवस्था आएको छ, नहुने भन्ने भइसकिसके पछाडि अहिले त्यसै विषयमा कुराकानी गर्नलाई मसँग किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानका अध्यक्षज्यू प्रेमदीप लिम्बूजी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ, नमस्ते।
हस्, नमस्कार,
जस्तो आज मङ्सिर 2 गते बृहत पहिचानका आन्दोलन हुने कुरा छ, जसमा चाहिँ सम्पूर्ण दलले पनि साथ दिने भन्ने कुराहरू छन्, तर तपाईँको उपस्थिति नहुने, जसले चाहिँ पहिचानका लागि योगदान गरिरहनु भएको छ, पहिचान नै चाहिन्छ, पहिचान प्राप्तिका लागि आन्दोलन गरिराख्नु भएको छ, फेरि तपाईँहरू सरिक नहुने कुरा छ, यो के अचम्म गर्नु आँट्नु भएको छ?
धन्यवाद छ। वास्तवमा यो अचम्म होइन, यो आज हामी सरिक नहुने भन्ने हाम्रो निर्णय भएको छ। तर वास्तवमा आज जो पहिचानवादीहरूले बृहत भनिरहेको छन् नि, त्यस्तो बृहत केही हुँदैन। यिनीहरू सबै लगभग लगभग यिनीहरू शिथिल भइसकेका छन्। यिनीहरू चाहिँ मनोरञ्जन गर्न जाँदैछन् क्या, त्यहाँ मनोरञ्जन गर्न जाँदैछन्। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँ जसरी पहिचानवादीको हवाला दिए यिनीहरूले, त्यो पहिचानवादीहरू त्यहाँ कोही छैनन् वास्तवमा। सबै एमाले, कङ्ग्रेस, माओवादीका भातृ सङ्गठनहरू मात्रै त्यहाँ उपस्थित हुँदैछन्।
हो
त्यही भएर मैले त्यहाँ के भनेको भने जस्तै त्यो किराँत राई यायोखा भन्ने एउटा संस्था छ, त्यो सबै एमालेका र कङ्ग्रेसका हेर्नुहोस् है भातृ सङ्गठन चलाएर बसेका छन्।
हो
जनजाति आदिवासी महासङ्घ भन्ने छ, त्यहाँ सबै कङ्ग्रेस एमालेका मित्रहरू हुनुहुन्छ क्या, पार्टीका साथीहरू हुनुहुन्छ। अनि किराँत याक्थुम चुम्लुङ भन्ने छ, त्यसको नेतृत्व प्रेम एकतेन भन्ने हुनुहुन्छ।
हुनुहुन्छ,
अब प्रेम एकतेन चाहिँ तपाईँको एमालेको कार्यकर्ता हो क्या। उही त्यो आफ्नो त्यो जुन पद, त्यो जुन उहाँले चाहिँ त्यो आफ्नो लेक्चरर पद त्यो जोगाउनको लागि होइन त्यहाँ सरिक भइरहेको अवस्था छ।
हजुर। भनेपछि यो आन्दोलनले कुनै निष्कर्ष निकाल्दैन,
यो त सकिसक्यो नि, यिनीहरू त उही टाइम पास गर्न, मनोरञ्जन गर्न, सेल्फी खिच्न अनि जनतालाई अल्मल्याउन, थकाउन
आन्दोलन गर्दैछौँ है भन्ने मात्रै हो,
त्यही पार्टीद्वारा परिचालित हो नि त। जस्तै मैले त्यही ठुला एकात्मक झुन्डा मात्रै हो जस्तो होइन नि।
एउटा झुन्ड मात्रै, समग्र पहिचानवादी होइन।
यिनीहरू त सबै तपाईँको के हुन् भन्दाखेरि नौटङ्की गर्ने, एउटा जनतालाई तमासा देखाउने, अल्मल्याउने, गलाउने, थकाउनेहरू हुन् नि त।
ओहो हजुर,
किन भन्दाखेरि यिनीहरूले जुन किसिमले आन्दोलन गर्यो त्यो आन्दोलनको निष्कर्ष के त भन्दाखेरि निष्कर्ष त दिन सकेन नि त अहिलेसम्म।
जुन आन्दोलनमा आज पूर्व प्रधानमन्त्री प्रचण्ड पनि आउने कुरा छन्, त्यो आन्दोलनमा तपाईँले असफल हुन्छ, यसको कुनै निष्कर्ष छैन भन्दै गर्दा पहिचानलाई मन पराउने, पहिचान पक्षधर, पहिचानका लागि जीवन नै योगदान गरेका व्यक्तित्वहरू अहिले पनि हुनुहुन्छ, धेरैले ज्यान गुमाइसकिसके, भनेपछि ती व्यक्तिले के बुझ्ने?
वास्तवमा जो पूर्व प्रधानमन्त्री प्रचण्ड आउने कुरा छ त्यहाँ होइन, मलाई लाग्छ उहाँ आउनुहुन्न, गफ मात्रै हो।
गफ मात्रै।
र त्यहाँ पम्फा भूषाल आउने कुराहरू हामीले सुनेका थियौँ है उपाध्यक्षज्यू।
हजुर,
तर म के भन्न चाहन्छु भने यो पहिचानको सवालमा पहिचान हुन नदिनेमा तपाईँको प्रचण्डहरू पनि दोषी छन् क्या, पम्फा भूषालहरू पनि दोषी हुनुहुन्छ क्या। यसको मतलब माओवादी। किन त भन्दाखेरि हामीसँग तर्क छ।
जस्तै अन्तरिम संविधान 2063मा पनि यिनीहरूले कुरा गरे तर यिनीहरूले सम्बोधन गर्न सकेन होइन। जो तपाईँको यिनीहरूले तपाईँको पहिला जनसरकारहरू गठन गरे, पहिचानको कुरा उठाए, लिम्बनको कुरा उठाए, किराँतका कुरा उठाए, तर यिनीहरूले सम्बोधन गर्न सकेन नि त। त्यति मात्रै पहिलो संविधान सभामा तपाईँको जो बहुमत प्राप्त भएको थियो नि 601 सभासद, त्यतिखेर लगभग 419 जना 18-19 जनाले तपाईँको 2/3 प्राप्त गरेको थियो नि त, त्यतिखेर पनि सम्बोधन गर्न सकेन। भने प्रचण्डले त्यतिखेर के गर्नुभयो भन्दाखेरि आफ्नो प्रधानमन्त्री पदको लागि चाहिँ तपाईँको त्यो पहिचानलाई ध्वस्त बनाइदिनु भयो क्या, अथवा संविधान सभा नै विघटन गर्ने अवस्था भयो। त्यसपछि पछाडि पनि तपाईँको माओवादीहरू पटक पटक प्रधानमन्त्री सम्हाल्न सफल भए, डाक्टर बाबुराम भट्टराईहरू होइन, र फेरि प्रचण्डहरू सम्हालिरहेका छन् नि त। तर त्यति फेरि पनि त तपाईँको यहाँ किराँत लिम्बनको त कुरा उठेन नि त, उठाएका छैन नि त।
उठेन, छैन
हाम्रो चाहिँ योगदान चाहिँ भयो, शहीदहरू चाहिँ भए, तर हाम्रो कुराहरू त उनीहरूले सम्बोधन गर्न सकेका छैनन्। त्यति मात्रै होइन, यो कोशी प्रदेश राख्दाखेरि पनि त प्रधानमन्त्री त प्रचण्डै हुनुहुन्थ्यो नि त।
हो,
अनि त्यो कोशीमा हस्ताक्षर गर्न लगाउने, सहमति गर्न लगाउँदै प्रचण्डैहरू थियो नि त, यो पम्फा भूषालहरू थियो नि त होइन होइन।
उसै मान्छे स्टेजमा आएर पहिचान दिन्छन् भन्दैछ त नि।
अनि उनीहरू नै तपाईँको यो कोशीकोमा पनि हस्ताक्षर गर्न लगाउने, अनि फेरि आज प्रमुख अतिथिको आशय व्यक्त गरेर फेरि पनि तपाईँको यहाँ जनतालाई पङ्गु बनाउने, उल्लु बनाउने कोसिस गरिरहेका छन् क्या वास्तवमा। यो वास्तवमा के छ भन्दाखेरि जनताले तपाईँको सचेत जनताले चाहिँ बुझेका छन्, माओवादी पनि वास्तविक पहिचानवादी होइनन्, किन यिनीहरूले गर्न सकेनन् र गर्दैनन्। उही जनता हाम्रो काँधमा टेकेर उनीहरू तपाईँको त्यो सत्ता प्राप्त गर्ने मात्रै हुन्, सरकार प्राप्त गर्ने मात्रै हुन्, तर यिनीहरूले हाम्रो पहिचान दिन्छन् भन्नेमा तपाईँको सचेत जनताले चाहिँ बुझेका छन् क्या। तर त्यस्तै
भनेपछि आज आन्दोलनमा नि, जस्तो आन्दोलनमा आज धेरैजना जानुहुन्छ पहिचानका लागि भन्नु, उहाँहरू त जिउ ज्यानै फालेर जानु भएको छ नि, उहाँहरू भ्रममा हुनुहुन्छ?
त्यस्तो होइन नि, कहाँ जिउज्यान फ्याल्ने त्यस्तो निर्णायक लड्नेहरू होइन नि त, मनोरञ्जन गर्न जाने। त्यहाँ चाहिँ भ्रममा यसो सांस्कृतिक आन्दोलन गरी हिँड्ने।
ए, उहाँहरू भ्रममा हुनुहुन्छ?
तपाईँले देख्नु भएन किराँत राई यायोखाले तपाईँको के भन्दै हुनुहुन्छ त, विराटनगर जाउँ सांस्कृतिक समानताको लागि विराटनगर जाउँ भन्ने ब्यानर बनाएको छ। अब हामी सांस्कृतिक समानताको लागि गएको हो र त्यहाँ, हामी त राजनीतिक उद्देश्य प्राप्त गर्नको लागि, हामी त किराँत लिम्बन प्रदेश स्थापना गर्नको लागि जाने हो नि त त्यहाँ त।
हो,
भनेपछि यिनीहरू अहिले जति पनि त्यहाँ जानेवाला छन् नि, यिनीहरू सिद्धिसक्यो क्या, यिनीहरूबाट हुँदैनन्।
भनेपछि आजको आन्दोलन भनेको त्यही पार्टी, त्यही दलहरूले हिजो जसले दमन गर्यो तिनीहरू उनीहरूबाटै चाहिँ परिचालित हो।
जसले कोसी राखे उनीहरूद्वारा परिचालित। मैले प्रश्न भनिदिउँ, नम्बर 1 सुन्नुहोस्, जीवन हत्या छु किराँत राई यायोखाको अध्यक्ष नेपाली कङ्ग्रेस, ग्याल्जे शेर्पा नेपाली कङ्ग्रेस होइन, तपाईँको जनजाति आदिवासी महासङ्घको केन्द्रीय अध्यक्ष, प्रेम एकतेन कियाचुको अध्यक्ष तपाईँको एमाले होइन।
ल त, हजुर हजुर।
त्यहाँ रहेको सबै मान्छेहरूले अहिले पनि हेर्नुहोस्, तपाईँहरू त पत्रकार हो, सबैले पार्टीको मेम्बरसिप ग्रहण गर्ने, जसले हाम्रो कोसी राखेर हाम्रो ऐतिहासिक पहिचान मेटाइदियो, अनि फेरि नाटक पनि उनीहरू नै गर्ने क्या। अनि त्यो नाटकमा चाहिँ हाम्रो मान्छेहरू चाहिँ पुरा त्यो नाटक हेरेर अल्मलिने क्या, पुरै अलमल गराउने, मानौँ सबै उल्लु बनाउँदा पनि जम्मै उल्लु भइरहेछन् भन्ने सोचिरहेको छ नि त। तर हामी त्यस्तो छैनौँ त, सचेत पक्का पहिचानवादीहरू त्यस्तो सचेत चाहिँ त्यस्ता छैनन्।
तर हजुरलाई अलिकति मैले रोकेँ, जस्तै तपाईँले किराँत लिम्बन प्रदेश नामाङ्कन गर्नुपर्छ, त्यो नाम हुनुपर्छ भन्दै हजुरले किटानका साथ भन्दै गर्दाखेरि केही नेतृत्वहरूले चाहिँ सामाजिक सञ्जालमा के लेखेका छन् भने हिजो किराँत लिम्बुवान हो स्वीकार गर्नुपर्छ, यो प्रदेश एकको नाम चाहिँ किराँत लिम्बुवान हुनुपर्छ भनेर स्वीकार गर्न नसक्ने नेतृत्वहरूले चाहिँ अब चाहिँ किराँत लिम्बुवान हुनुपर्छ है भनेर उहाँहरूले स्टेटस लेखेको देखियो। यो त स्वीकार्नु भएछ नि त तपाईँको मुद्दालाई पनि।
होइन, त्यहाँभित्र किराँत लिम्बन चाहनेहरू हुनुहुन्छ क्या वास्तवमा, तर नेतृत्वहरू चाहिँ त्यो लाइनमा छैनन् क्या, प्रष्ट रूपमा भन्न चाहन्छु।
जस्तै नामै भन्दा
जस्तै तपाईँको जनमुक्तिले पनि तपाईँको किराँत लिम्बन चाहेको हो भने त निर्णय गर्नु पऱ्यो नि त। त्यहाँ तपाईँको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पनि किराँत लिम्बन चाहेको निर्णय गर्नु पऱ्यो नि त। अथवा त्यहाँ पहिचानवादी मोर्चाहरू छन्, प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिहरू बनेका छन् नि त, यिनीहरूले निर्णय गरेको आउनु पऱ्यो नि त ठोस रूपमा, निर्णय चाहिँ नगर्ने, तर त्यहाँभित्र चाहिँ हामी पनि छौँ है, पहिचान हामीले पनि खोजेको चाहिँ त्यही हो नि भनेर अल्मलाइरहेका छन् क्या।
छ, हो,
केसम्म भनिएका छन् भने हामी पनि किराँत लिम्बन नै हो नि वास्तवमा त भन्ने, अनि हामीलाई अलमलमा पार्ने के, निर्णय गरेर आउनुहोस् न त, सक्नुहुन्छ। प्रदेश सरकारलाई त दिन सक्नु भएन, तपाईँले एउटा नाम नै प्रस्तुत गर्न सक्नु भएन।
सकिएन, सकेन, हो,
उही चिया खाएर आउनुभयो, शहीदहरू बनाउनु भयो, अहिले पनि तपाईँको जेलमा आशिष साम्बा जेल लिम्बू जेलमै हुनुहुन्छ, निकाल्न सक्नु भएको छैन।
जेलमै हुनुहुन्छ,
अनि तपाईँहरू जनताले कसरी पत्याउने? त्यो मात्रै होइन, फेरि तपाईँको अहिले जाने अनि उद्देश्य चाहिँ सांस्कृतिक समानताको लागि विराटनगर जाउँ भनेर हुन्छ त, यो त भएन नि त। त्यसैले यसको मतलब के बुझ्नु पर्यो भने त्यो बृहत् श्रेय त्यहाँ केही हुने होइनन्। उही तपाईँको पार्टीका झोले कार्यकर्ताहरू जुन छ नि, त्यो पैसा पचाउन, अब त्यो संस्थागत रूपमा पैसा यसो अलिअलि छन्, अनि त्यो राष्ट्रिय अन्तर्राष्ट्रियमा पैसा माग्छ क्या यिनीहरूले, त्यो पैसा पचाउनको लागि, त्यो सकाउनको लागि, जनता अल्मल्याउनको लागि, उल्लु बनाउनको लागि, अनि त्यही पार्टीको म त भन्छु यिनीहरू चाहिँ कस्तो हो भन्दाखेरि जासुसीहरू क्या, जनताको जासुसी गरेर त्यही सरकारसँग मिल्नेहरू हुन् क्या यिनीहरू, तिनीहरू परिचालित हुन् क्या।
हो,
त्यसैले यिनीहरूबाट सम्भव छैन, मैले सुरुदेखि नै भनेको यो अहिले जो आन्दोलन गरिरहेको छन् वास्तवमै लु सक्छन् भने किराँत लिम्बन प्रदेश हुनुपर्छ भने किन भन्न सक्दैन त?
खास पहिचान विरोधी चाहिँ उहाँहरू हो। ओहो,
एउटा आउनु पऱ्यो नि त।
पर्यो,
पटक पटक भइसक्यो, यत्रो मरिसके, लाजेहाङले सादा प्राप्त गरिसक्नुभयो, अङ्गभङ्ग भइसके, घाइतेहरू अपाङ्गहरू छन् तपाईँको, अहिले त शहीदहरू भइसके होइन, जेल नेलमा छन् साथीहरू, त्यत्रो धनजनको क्षति भइसक्यो होइन त।
भयो भयो।
अनि एउटा पनि नाम प्रस्तुत गर्न नसक्नु भनेको त त्यही पार्टीद्वारा परिचालित हो नि त।
अलमलको अवस्था छ अहिले।
हो, त्यसैले त्यहाँ जति पनि आज नेताहरू उपस्थित हुनुहुन्छ नि, सबै अल्मल्याउने, र पक्का तपाईँको पहिचानवादी जनताहरूलाई त्यहाँ अल्मल्याउने र उल्लु बनाउने
त्यसो त किन पार्टीलाई एमाले काङ्ग्रेसले चाहिँ हाम्रो पहिचान दिएन किन भने उहाँहरूले गर्दाखेरि नदिएको रहेछ नि त, आफ्नै कारणले गर्दाखेरि।
हो आफ्नै कारणले। तपाईँले सुन्नुहोस् न त्यहाँ के भनिएको छ भने आज प्रचण्डलाई प्रमुख अतिथि रूपमा बोलाउने कुरा सुन्यो होइन।
ओहो हो
मैले तपाईँलाई अघि नै भने प्रचण्ड चाहिँ तपाईँको वास्तवमा यिनीहरू पहिचानको नाममा किराँत लिम्बुवानको नाममा क्लियर छैनन् भनेर मैले भने नि त होइन।
हो
यिनीहरूले पनि अल्मल्याउने मात्रै होइन, उल्लु नै बनाउने हुन् भने नि मैले। अब यिनीहरूले कुनै दिन अन्यथा नमान्नु होला, कुनै दिन तपाईँको नेपाली कङ्ग्रेसको तपाईँको शेरबहादुर देउपा अथवा एमालेको केपी ओली नै तपाईँ यिनीहरू प्रमुख अतिथि बोलाउन सक्छन् है। किन भन्दा यिनीहरू त्यही पार्टीका भातृ सङ्गठनहरू हुन् नि त, हो त्यो हुनसक्छ क्या यिनीहरूले।
मालिकको जय गाउनु पर्यो।
त्यसैले गर्दाखेरि हामीले अहिलेदेखि सचेत हुनुपर्छ र यस्तो कुराहरूमा हामी समर्थन दिनु हुँदैन। र हामी
त्यसै अर्को कुरा तपाईँलाई नि, जस्तै तपाईँले आज त्यो आन्दोलनलाई विरोध गर्नुको पछाडि प्रेमदीप लिम्बू चाहिँ राजावादी हो, त्यस कारणले गर्दाखेरि प्रेमदीप लिम्बूले यो अभियानमा चाहिँ अथवा किराँत लिम्बू नामाङ्कनका अध्यक्ष चाहिँ यो आन्दोलनमा सरिक नभएको भने तपाईँमाथि गम्भीर आरोप छ, यसलाई कसरी खण्डन गर्ने त?
होइन, मैले सुने त्यो एउटा विज्ञप्तिमा चाहिँ तपाईँको राजावादी भन्ने किसिमको कित्ताका कुरा गरेका रहेछन्।
हो हो
त्यो नेताहरूलाई के थाहा छैन भने म सिधै भनौँ न, त्यो कुमार लिङ्गदेन हो होइन, प्रेस विज्ञप्ति नै होइन निकालेका रहेछन्।
हो
त्यो चाहिँ किन त्यस्तो भयो भन्दाखेरि उसकोमा राम्रो राम्रो नेताहरूले अहिले उसलाई छोड्दै गयो क्या। त्यहाँ चाहिँ तपाईँको झोले, तपाईँको त्यो अन्धभक्त, यसो अशिक्षितहरू, नपढेकाहरू, यसो तर्क गर्न नसक्नेहरू मात्रै लगभग त्यहाँ छन्। सचेत, शिक्षित र प्रगतिशील र एकता हुन चाहने र पक्का फोकस हुन चाहनेहरू चाहिँ त्यो कुमार लिङ्गदेनलाई छोडिसके।
ए
त्यसको कुण्ठा पोखेको हो क्या। त्यो कसरी भन्दाखेरि उसको तपाईँको त्यो उपत्यका इन्चार्ज मिक्तोक युवा लिम्बू चाहिँ तपाईँको लिम्बुवान ब्रदरहुड क्लब गठन गर्नुभयो क्या उहाँले चाहिँ।
हजुर, ए छोडेर तपाईँहरूको मुद्दालाई उहाँहरूले समर्थन गर्नुभएको छ?
हजुर हजुर होइन, उहाँहरूले चाहिँ बटम लाइन लिम्बुवानको लागि एकता गर्नको लागि एकता हुनुपर्छ भन्ने कुरामा उहाँले भएपछि हामीले के गर्यौँ, किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको तर्फबाट हामीले समर्थन दियौँ क्या, सहजीकरण गरिदियौँ, धन्यवाद छ।
ए ए ए ए
हो यसरी तपाईँको सचेतहरूले छोड्छ नि त। हो त्यसको कुण्ठा पोख्ने नाममा प्रेस विज्ञप्तिमै तपाईँको राजावादी कित्ता, राजावादीहरू हुन् भन्ने किसिमका होइन प्रहार गरेछन् क्या।
सिधै तपाईँमाथि प्रहार हो त्यो?
अनि मैले के भन्न चाहन्छु भने यिनीहरूलाई अहिले के थाहा छैन भन्दाखेरि अहिले राज संस्था छैन, राजाको शासन होइन भने सामान्य नलेज पनि छैन कि, थाहा छैन कि यिनीहरूलाई।
छैन
त्यत्तिकै हावाकाटमा त्यो जनतालाई त्यो भ्रममा राख्न सिपालु सकिन्छ कि भन्ने किसिमले कोसिस गरेको हुन्। वास्तवमा तपाईँको अहिले राज संस्था छ त?
छैन,
छैन। अनि राजाको शासन हो त? अहिले हामी गणतान्त्रिक लोकतान्त्रिक प्रक्रियामा छौँ नि त होइन।
हो हो हो
अनि कसरी अल्मल्याउन सकेको क्या भनेपछि यो के हो भन्दाखेरि लिम्बुवानको नाममा र पहिचानको नाममा कुमार लिङ्गदेन भन्ने व्यक्ति चाहिँ धूर्त स्याल, धूर्त ब्वाँसो हो क्या।
हो।
अनि जसले तपाईँको अहिलेसम्म तपाईँको चन्दा उठाइ खान सफल भएको छ क्या, जनतालाई अल्मल्याउन सफल भएको छ क्या, जनतालाई घरबारविहीन बनाउन सफल भएको छ क्या। यसो तपाईँकोले चाहिँ मोज मस्ती गर्न चाहिँ सफल भएको छ।
पहिचानको असली मुद्दालाई ओझेलमा पार्न खोजिएको अहिले पनि। अह
पहिचानको पक्का पहिचानको आन्दोलनलाई लिम्बुवानको आन्दोलनलाई ध्वस्त बनाउनको लागि ऊ सफल भइरहेको छ क्या। ल्याउन स्थापित गर्न होइन क्या, ध्वस्त बनाउन चाहिँ सफल भइरहेको छ।
ए
त्यसैले ऊ चाहिँ तपाईँको ब्वाँसो हो क्या।
भनेपछि अहिले अब यो आन्दोलन, आजको आन्दोलन पनि एउटा मनोरञ्जनको कार्यक्रम मात्रै हो, कुनै एउटा पार्टीहरूकै भातृ सङ्गठनले चलाएको तपाईँले भन्दै गर्दा
सेल्फी खिच्ने हो, मनोरञ्जन गर्ने होइन।
यो भन्दै गर्दा नि अब निकास चाहिँ के कसरी चाहिँ सफल हुन्छ त पहिचानको आन्दोलन?
अब हामी गर्छौँ, हामी प्रष्ट रूपमा जान्छौँ।
हजुर
सरकारले नसोचेको किसिमको होइन।
हजुर,
जनतालाई म भन्न चाहन्छु प्लिज यस्तरी अल्मलेर तपाईँ निराश नहुनुहोस्। धेरै जनता निराश छ क्या। त्यही भएर आज हेर्नुहोस् कोही जाँदैन, म्याक्सिमम् जनता जाँदैन हो। पहिला जसरी जान्थे नि आज जाँदैन। आज उही तपाईँको उही पार्टीको कार्यकर्ता, त्यो पार्टीमा आबद्ध भएकाहरू होइन, तपाईँको पार्टी छोड्न नसकेकाहरू, तर संस्था समातेर बसेकाहरू, भातृ सङ्गठन बनाएर बसेका छन् नि, तिनीहरू मात्रै जाने हुन्।
पार्टीका कार्यकर्ता मात्रै जाने हो आज? हजुर
र यिनीहरूबाट कुनै निकास आउँदैन क्या, प्रष्ट मैले भनिसकेको छु नि। तर हामी निकास दिन्छौँ र सच्चा सच्चा मनमुटुबाट लाग्ने सच्चा पहिचानवादीहरू जसले प्रदेश नम्बर 1 को 14 जिल्लाको सवालमा यहाँ चाहिँ तपाईँको दुईटा कित्ता छ, एउटा लिम्बुवान भन्ने छ, एउटा किराँत भन्ने छ, खम्बुवान भन्ने छ।
हजुर हजुर, हो।
खम्बुवानको जनताले चाहिँ किराँत मागिसके पछाडि हामीले स्वीकार गर्नुपर्छ र लिम्बुवान र किराँतलाई मिलाएर हामीले किराँत लिम्बुवान प्रदेश बनाउनुपर्छ। प्रष्ट भनेको छौँ नि त। यो कित्तामा हामी जुनसुकै अवस्थामा पनि अब हामी नेतृत्व गर्छौँ। यिनीहरू असफल भइसके। त्यहाँ मैले सुन्दैछु पहिचानवादीको नाममा, मोर्चाको नाममा, के को नाममा सबै अल्मल्याउनेहरू मात्रै हुन् क्या। सब कसैप्रति जनताको भरोसै छैन हौ।
आज विशिष्ट अतिथि बोलाकैबाट चिनिन्छ कि यो चाहिँ भातृ सङ्गठनले चलाएको हो भन्ने कुरा, आधारै त्यही हो?
प्रश्न छ नि त्यत्रो तपाईँको त्यहाँ जुन जुन आज पार्टीका मानिसहरू बोलाएका छन् होइन, त्यो पार्टीको मानिसहरूले उनीहरूको दस्तावेजीकरणमा किराँत लिम्बुवान भन्ने कहीँ लेखेको छ?
छैन छैन।
निर्णय गरेका छन्? उही अल्मल्याउन आएका हुन् नि होइन, समर्थन छ है भन्ने होइन। समर्थन त जसले जसले पनि गर्न सक्छ नि, तर निर्णय आउनु पर्यो नि त। निर्णय नआउने अनि सबैले आफ्नो पोल्टामा पार्नको लागि एउटा तपाईँको षड्यन्त्र गर्ने क्या, षड्यन्त्रकारीहरू हुन् क्या वास्तवमा यिनीहरू।
ठिक छ, अन्तिममा जाँदा जाँदै तपाईँले आज अब कतिजना त्यहाँनिर कार्यक्रममा हुनुहुन्छ होला, कार्यक्रममा भव्य तयारी भइरहेको छ भन्ने कुराहरू सुन्न सकिन्छ, के भन्न चाहनुहुन्छ? विशेष गरी असली पहिचान चाहने व्यक्तित्वहरू हुनुहुन्छ जसले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ कुरा सुन्दै गर्नुहुने उहाँहरूलाई?
वास्तवमा म के भन्न चाहन्छु भने पक्का किराँत लिम्बुवान प्रदेश चाहनेहरू त्यहाँ जानु हुँदैन, त्यहाँ अल्मल्याउँछन्, यिनीहरूले गिजोल्छन् है।
त्यहाँ बर्बाद गर्छन्। उही तपाईँको त्यहाँ चाहिँ तपाईँको समय बर्बाद गराउने, मनोरञ्जन गराउने, सेल्फी खिच्ने, तपाईँको सांस्कृतिक कुराहरू गर्ने, मनोरञ्जन गर्ने, अनि अल्मल्याउने, बुढो बनाउने, पैसा सकाउने, राष्ट्रिय अन्तर्राष्ट्रियबाट तपाईँको होइन तपाईँ पैसा माग्ने, मागी खाने भाँडोको रूपमा मात्रै यिनीहरू विकास गर्छन्। त्यसैले यिनीहरू चाहिँ तपाईँको परिचालितहरू हुन्, यिनीहरू चाहिँ त्यही पार्टीका यिनीहरू भारतीय सङ्गठन भएको कारणले गर्दा यिनीहरूबाट सम्भव छैन। तर तपाईँ जनताहरू निराश नहुनुहोस्। हामी यो देशमा आमूल परिवर्तनको लागि पक्का र सच्चा पहिचान प्राप्त गर्नको लागि हामी कुनै पनि किसिमको कुनै पनि बेला हामी तपाईँको एउटा सशक्त हामी तपाईँको आन्दोलन गर्छौँ। त्यो आन्दोलन तपाईँले साथ सहयोग समर्थन दिनुपर्ने हुन्छ।
मात्र पहिचानका लागि मात्रै, त्यसमा कुनै
मात्र पहिचान पनि क्लियर, उनीहरू जस्तो अलमल होइन क्या।
स्पष्ट
जस्तै उनीहरू चाहिँ कस्तो भने हामी सवारी साधनमा जाने भन्ने निर्णय गर्ने, तर सवारी साधन त विभिन्न हुन्छ नि त, त्यो थाहा नपाउनेहरू छन् क्या। हामी चाहिँ प्रष्ट सवारी साधन भनेको यो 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 हुन्छ, तर हामी चाहिँ योमा जाने है भनेपछि क्लियर। अहिले पनि पहिचान भनेको चाहिँ यो है, प्रदेश नम्बर 1 को सवालमा चाहिँ पहिचान भनेको चाहिँ यो हो। र पहिचानभित्र पहिचान चाहिँ तपाईँको त्यहाँ के हुन्छ भन्दाखेरि संविधानले प्रदत्त गरेको जुन संवैधानिक व्यवस्था भएअनुसारको यहाँ स्वायत्त क्षेत्रहरू हुन्छन् है, संरक्षित क्षेत्रहरू हुन्छन् है, विशेष स्वायत्त क्षेत्रहरू हुन्छन् है, जसले तपाईँको आफ्नो अपनत्व गराएर त्यहाँका सबै जनता समुदायहरूलाई जोड्छ है, एकतामा बाँच्छ भन्ने हामी चाहिँ प्रष्ट रूपरेखाहरू दिएर गएका छौँ नि त।
असली पहिचानको आन्दोलन चाहिँ अब सुरु हुन्छ तपाईँहरूबाट।
हो, अनि अरू त्यो कुरा राख्न चाहन्छु। र अब अर्को कुरा के छ भन्दाखेरि अहिले तपाईँको साथीहरू कता कता प्रदेश बाँड्दैछ अरे भन्ने पनि सुनिरहेको छु क्या। तपाईँको कता कता कसले तलको बाँड्यो अरे, कसले चाहिँ माथि सिरानतिर बाँड्यो अरे भन्ने सुनिरहेको छु क्या। त्यो चाहिँ के हो भने नि, सिरानतिर बाँड्ने साथीहरूको त्यो मकसद र नियत चाहिँ त्यो मैले अघि भने नि, जो धुर त्यहीँ स्याल प्रवृत्ति, बँसो प्रवृत्ति, त्यसले चाहिँ के गर्दैछ भन्दाखेरि अब लिम्बुवानमा लुट्नु लुटिसक्यो, लिम्बुवानमा यहाँ आन्दोलन हुँदा पनि लुट्यो, विदेश पठाएर पनि लुट्यो, अनि किराँतको खम्बुवानको जनतालाई पनि लुट्यो।
लुट्यो,
अब त उसको लगभग सबै त्यो ढोकाहरू बन्द हुँदै गयो क्या। अब कहाँ छ भन्दाखेरि अलिकति फ्रेस फ्रेस माथिल्लो सिरानतिर छ क्या, जो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय डलर कमाउँछन् क्या। तिनीहरूबाट यसो अब हुन्छ कि, यसो गुजारा चल्छ कि, यसो दुई चारवटा घर गरेर जोड्न सकिन्छ कि, यसो आफ्नो तपाईँको एउटा तपाईँको व्यक्तिगत स्वार्थ र लाभहरू प्राप्त गर्न सकिन्छ कि भन्नेमा त्यो साथीहरूले उत्तरतिर प्रदेश बाँड्ने अनि केही साथीहरूले दक्षिणतिर प्रदेश बाँड्ने कुराहरू गरिरहेका छन् क्या। यो सबै वाहियात कुराहरू हो, यो सम्भव छैन है। म यहाँबाट राख्न चाहन्छु र प्रष्ट रूपमा म के भन्न चाहन्छु भने प्रदेश नम्बर 1 को सवालमा 14 जिल्ला छ। 14 जिल्लामा अरुण शङ्ख सप्तकोशी पूर्व 9 जिल्ला ऐतिहासिक पृष्ठभूमि शासकीय भूगोल भएको लिम्बुवान हो। अरुण शङ्ख सप्तकोशी पश्चिम तपाईँको हामीले त्यहाँका जनताहरूले मागेको किराँत हो होइन, त्यहाँ खम्बुवानको जनताले मागेको चाहिँ किराँत हो। त्यसैले गर्दा हामीले चाहिँ किराँत लिम्बुवान जनताले मागेपछि दिनु पऱ्यो नि त। त्यसैले हामी किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने प्रश्न भनेको। त्यसले गर्दा यो कुरा राख्न चाहन्छु। अब यिनीहरूको लगभग लगभग चलखेल षड्यन्त्र सचेत जनताले बुझिसके र अब केही तपाईँको अन्धभक्त झोले कार्यकर्ताहरूले मात्रै तपाईँको जुन अशिक्षितहरू तर्क गर्न नसक्ने, बहस गर्न नसक्नेहरू मात्रै त्यता छन् र यिनीहरूबाट सम्भव छैन, म प्रश्न भनेको छु र यिनीहरूबाट सम्भव छैन। यिनीहरू भनेको त्यही अनुहारहरू हेर्नुहोस् न त्यहाँ होइन, त्यहाँ जो जो फिगरहरू हेर्नुहोस् सब इन्फेक्टेड, सब दलेहरू छन् क्या, दलालहरू छन् क्या। म प्रश्न भन्न चाहन्छु है, किन यिनीहरू तपाईँको एउटा कुरा गर्ने अनि अर्कोतिर पस्ने क्या, त्यस्ता छन्। तर हामी चाहिँ पक्का फोकस भएर हामी त्यो काम गरिरहेका छौँ, यो राख्न चाहन्छु।